समितिका पूर्व पदाधिकारीहरू र शाखाका पूर्व अध्यक्षज्यूहरू र सम्पूर्ण सङ्घ सङ्गठनका प्रतिनिधि लगायत सम्पूर्ण अग्रज महानुभावहरू, यो एक पूर्व अध्यक्षको हैसियतले म नेपाल पत्रकार महासंघ काठमाडौं जिल्ला शाखाको यो 25औँ साधारण सभाको अवसरमा मेरो व्यक्तिगत तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दछु। विभिन्न आरोह अवरोह र चुनौतीका बीच काठमाडौँ जिल्ला शाखा, जुन शाखामा एउटा सन्दर्भमा म पनि 4 वर्ष नेतृत्वमा रहेँ, त्यो शाखाको आज हुन गइरहेको यो साधारण सभा, 25औँ साधारण सभा, यसको उद्घाटन सत्र, यसपछि हामी बन्द सत्र गर्छौँ। साङ्गठनिक प्रतिवेदन, कोषाध्यक्षको प्रतिवेदन, विभिन्न समसामयिक विषयमा छलफल र प्रस्तावहरू पारित गर्छौँ। त्यो एउटा नियमित प्रक्रिया हो र तपाईँ हामी जमघट हुने, भेटघाट हुने, शुभकामना आदान प्रदान गर्ने हाम्रो एउटा नियमित कर्मकाण्ड पनि हो। यो सन्दर्भमा शाखाले आफ्नो कार्यकालको बिचमा यो साधारण सभा गर्दैछ। यो साधारण सभाको अवसरमा म सम्पूर्णलाई हार्दिक शुभकामना दिन चाहन्छु। सँगै काठमाडौँ जिल्ला शाखा भनेको राजधानीको, काठमाडौँ उपत्यकाको, मुलुकको चाहिँ नेतृत्व गर्ने लिडिङ शाखा हो। 77 जिल्लालाई यसले चाहिँ आफ्नो एजेन्डाहरूमा अघि बढाएर हिँड्छ, हिँड्दै आइरहेको छ, आगामी दिनमा पनि हिँड्नेछ। यहाँ सम्पूर्ण यो शाखाको गोलबन्दामा धेरै धेरै अग्रज वरिष्ठ पत्रकारहरू हुनुहुन्छ, निर्णायक तहमा रहेका व्यक्तित्वहरू हुनुहुन्छ। यो शाखाको आफ्नै खालको इतिहास छ, आफ्नै खालको अलग्गै पहिचान छ, गरिमा छ। र यो शाखाले हिजोका दिनदेखि जसरी एउटा प्रेस स्वतन्त्रता, पत्रकारको हकहित, श्रमजीवी पत्रकार र साना तथा स्वरोजगारमुखी मिडिया संरक्षणको लागि जुन खालको आवाज बुलन्दी गर्ने र एजेन्डा उठाउने र सशक्त ढङ्गले काम गर्दै आइरहेको छ, भोलिका दिनमा पनि र आजका दिनमा पनि, भोलिका दिनमा पनि झन् सशक्त ढङ्गले आफ्नो चाहिँ कर्तव्य र जिम्मेवारीलाई अघि बढाउन सफल होस्। एउटा पूर्व अध्यक्षको हैसियतले मेरो तर्फबाट पनि म यो शाखालाई काँधमा काँध, हातमा हात, साथमा साथ मिलाएर अघि बढ्न, योगदान गर्न र सँगै हिँड्न तयार छु भन्ने कुरा प्रतिबद्धता जनाउँछु। र यति बेला जुन बेला हामी यो साधारण सभा गरिरहेछौँ त्यति बेला चाहिँ अलिकति मुद्दाहरू पेचिलो बन्दै गएको छ। हामी अलिकति चुनौतीका बिचमा छौँ। विशेष गरी मिडियाहरूमा वैकल्पिक आवाजहरू, अल्टरनेटिभ भोइस बोल्नलाई अल्टरनेटिभ मिडियाहरू, यो साना लगानीका मिडियाहरू, अनलाइनहरू, अखबारहरू जुनको लामो इतिहास छ, तिनीहरूलाई जोगाउनुपर्छ, तिनीहरूको आवाज मुखरित गर्नुपर्छ। त्यो सन्दर्भमा जुन खालका निर्णयहरू भएका छन्, जुन खालका गतिविधिहरू भएका छन्, जुन खालका पत्राचारहरू भएका छन्, त्यसले चाहिँ अबका दिनहरू हाम्रा सहज छैनन्, साह्रै चुनौतीपूर्ण छन् भन्ने सङ्केत देखिएको छ। सङ्केत मात्रै होइन, त्यो व्यवहारमा भोग्न थालिसकेका छन्। मोफसलदेखि 77 जिल्लाका राजधानीका सम्पूर्ण छापा माध्यमहरू, साप्ताहिक पत्रिकाहरू, अनलाइनहरूको दुःखका दिनहरू सुरु भएको छ। यो वैकल्पिक आवाजलाई बन्द गर्न अथवा प्रेस स्वतन्त्रता र विज्ञापनको कुरा कहाँ चाहिँ तालमेल छ र भनेर केही अति जान्ने सुन्ने साथीहरूले टिका टिप्पणी गरेको पनि सुनेको छु मैले। तर के छ भन्दाखेरि यो लोक कल्याणकारी विज्ञापन भनेको राज्यको दायित्व हो, विज्ञापन छाप्ने कुरा हो र लोक कल्याणकारी विज्ञापन जुनसुकै देशमा, जुनसुकै राज्यमा पनि निश्चित समय, निश्चित क्षेत्रमा, निश्चित ठाउँमा मोफसलमा कति दुःख छ, स्थानीय त्यो प्रधानमन्त्री कार्यालयबाट गएको एउटा पत्राचारले गर्दा अहिले 77 जिल्लाका प्रदेश सरकार, स्थानीय सरकारसम्म त्यही बहानामा पत्रकारहरूलाई, साना लगानीका मिडियाहरूलाई अप्ठ्यारो पारिएको छ। त्यो सन्दर्भमा चाहिँ जसरी हामी लाग्नु पर्थ्यो, जसरी आवाज बोल्नु पर्थ्यो, जसरी सङ्घर्ष गर्नु पर्थ्यो, कहाँ तालमेल मिलेको छैन। कानुनी लडाइँ, हाम्रो सडकको लडाइँ, सबै खालका लडाइँलाई सशक्त बनाएर जुरुक्क पारेर चाहिँ यसलाई चाहिँ, किनभने पत्रकारहरू कमजोर होइनन्। हिजोको दिनमा पनि कस्ता कस्ता सत्ताहरू पत्रकारहरूको आवाजले ढलेका छन्, सङ्घर्ष गरेका छन्। त्यसो भएर हामीले आफूलाई कमजोर ठान्नुहुन्न। यो सवालमा यो साधारण सभाले एउटा आफूलाई चाहिँ काठमाडौँ जिल्लाको काठमाडौँमा रहेको साधारण सभाले आफूलाई एउटा सशक्त अगुवाई गरेर जान सफल होस् भन्ने म शुभकामना व्यक्त गर्दछु। धन्यवाद।